आर्थिक सर्वेक्षण 2082/83 आज प्रकाशित भएको छ। यस भिडियोमा हामीले आर्थिक सर्वेक्षण 2082/83 को सम्पूर्ण जानकारीहरू प्रस्तुत गरेका छौँ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टचाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। यो चाहिँ अर्थ मन्त्रालयले आज प्रकाशित गरेको छ। एकमा रहेको छ यो चाहिँ मुख्य मुख्य कुराहरू। विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापार अवरोध र मध्यपूर्वी एसियामा जारी द्वन्द्वका कारण सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार 3.1% सीमित हुने अनुमान छ। उपभोक्ता मुद्रास्फीति 6% माथि रहने जोखिम रहेको छ। नेपालको आर्थिक वृद्धि दर 2082/83मा 3.85% रहने प्रारम्भिक अनुमान छ। गत आर्थिक वर्षमा यस्तो वृद्धि दर 4.43% रहेको थियो। अहिले चाहिँ यो रहेको छ भने चालु आर्थिक वर्षमा बागमती र गण्डकी प्रदेशका बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा न्यून रहने अनुमान छ। कुल राष्ट्र उत्पादन जिडिपीको संरचनामा कृषि र गैर कृषि क्षेत्रको योगदान क्रमशः 24% र 76% रहने अनुमान छ। चालु आर्थिक वर्ष कुल राष्ट्र उत्पादनमा प्राथमिक, द्वितीयक र तृतीय सेवाको योगदान प्राथमिकको 24.47%, द्वितीयको 13.73% र तृतीयको चाहिँ सेवा क्षेत्रको चाहिँ 61.81% रहने अनुमान रहेको छ। चालु आर्थिक वर्षमा कृषि र गैर कृषि क्षेत्रको वृद्धि दर क्रमशः 1.58% र 4.54% रहने अनुमान छ। गत आर्थिक वर्षमा चाहिँ 3.05% र 4.12% रहेको थियो। चालु आर्थिक वर्षको कुल राष्ट्र उत्पादन 66 खर्ब 9 करोड रहने अनुमान छ। सबैभन्दा बढी बागमती प्रदेशको 36.7% र सबैभन्दा कम कर्णाली प्रदेशको 4.2% योगदान चाहिँ रहने अनुमान छ। यो चाहिँ कुल राष्ट्र उत्पादनमा। नेपालको अर्थतन्त्रमा उपभोगको हिस्सा उच्च रहेको छ। चालु वर्षको कुल राष्ट्र उत्पादनमा उपभोगको अंश 90.3% रहने अनुमान छ। यो पनि ख्याल गर्नुहोला। चालु आर्थिक वर्षमा अमेरिकी डलरमा प्रति व्यक्ति कुल राष्ट्र उत्पादन 1513, प्रति व्यक्ति राष्ट्रिय आय 1535 तथा प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय 2044 पुग्ने अनुमान छ। प्रदेशगत रूपमा तुलना गर्दा चालु आर्थिक वर्षमा बागमती प्रदेशको प्रति व्यक्ति आय सबभन्दा बढी 2644 अमेरिकी डलर र मध्य प्रदेश सबभन्दा कम 934 अमेरिकी डलर रहने अनुमान छ। सार्वजनिक वित्त अधिकांश परिसूचक विभिन्न मिश्रित अवस्थामा रहेका छन्। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय खर्च 10.4% र सङ्घीय राजस्व 3.2% रहने प्रतिशत बढेको छ। आर्थिक वर्ष 2081/82मा सङ्घीय इकाइको एकीकृत राजस्व सङ्कलन 12 खर्ब 81 अर्ब 70 करोड रहेको छ। सङ्कलित राजस्व मध्ये सङ्घको 92.1%, प्रदेश तथा स्थानीय तहको 7.9% हिस्सा रहेको छ। 2082 फागुनसम्म कुल सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब 30 करोड पुगेको छ। यसमध्ये आन्तरिक ऋण 46.8% र बाह्य ऋण 53.2% रहेको छ। आर्थिक वर्ष 2081/82मा तीन तहका सरकारबीचको भएको अनुदान हस्तान्तरण 3.7%ले वृद्धि भई रु 3 खर्ब 73 अर्ब 98 करोड पुगेको छ। आर्थिक वर्ष 2081/82मा अस्तित्वमा रहेका 45 सार्वजनिक संस्थानमध्ये 27 नाफामा, 16 नोक्सानीमा र 2 बन्द अवस्थामा रहेका छन्। अघिल्लो आर्थिक वर्षमा 28वटा नाफामा, 15वटा नोक्सानी र 2वटा बन्द थियो भने यसपालि चाहिँ 27 नाफा, 16 नोक्सानी, 2 बन्द, 27 16 2, 27 16 2। 2082 असारसम्म सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर लगानी 3 खर्ब 70 अर्ब 25 करोड र ऋण लगानी 4 खर्ब 28 अर्ब 31 करोड गरी कुल 7 खर्ब 98 अर्ब 56 करोड रहेको छ। मुद्रास्फीति वाञ्छित सीमामा रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 2.13% रहेको छ। वित्तीय पहुँच विस्तार हुँदै गएको छ। 2082 साल फागुनसम्म बैङ्क तथा वित्तीय संस्था निक्षेप खाताको सङ्ख्या 6,20,60,222 पुगेको छ भने कर्जा खाताको सङ्ख्या 20,40,188 48 पुगेको छ। मोबाइल बैङ्किङ प्रयोगकर्ता 2 करोड 94 लाख र इन्टरनेट बैङ्किङ प्रयोगकर्ता 23,74,000 पुगेका छन्। 2082 फागुन मसान्तसम्म जोखिम भारत जोखिम भारित सम्पत्तिको तुलनामा प्राथमिक पुँजी र कुल पुँजीको अनुपात क्रमशः 9.61% र 12.64% रहेको छ। यस अवधिमा कर्जा निक्षेप अनुपात 74.07% र कुल निक्षेप कुल कर्जाको अंश 80.07% र बैङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जाको औसत अनुपात 5.42% रहे चाहिँ पुगेको छ। बैङ्क तथा वित्तीय संस्थामा अधिक तरलता रहे तापनि निजी क्षेत्रतर्फको कर्जा प्रवाह सुस्त छ, यो पनि हेर्नुहोला। डिजिटल भुक्तानीतर्फ उल्लेख सुधार भएको छ। 82 फागुनसम्म क्युआरमा आधारित कारोबार 1 खर्ब 25 अर्ब भन्दा बढी पुगेको छ। 2082 फागुन मसान्तसम्म नेप्से सूचाङ्क 2820.45 बिन्दु कायम भएको छ। यस अवधिमा कुल बजार पुँजीकरण 47 खर्ब 44 अर्ब पुगेको छ। डिम्याट खाता खोल्नेको सङ्ख्या 76,39,000 पुगेको छ, जुन कुल जनसङ्ख्याको करिब 26% हो। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु व्यापार घाटा 11.2% वृद्धि भई रु 10 खर्ब 98 अर्ब 14 करोड पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म व्यवस्थापन आप्रवाह 37.7% वृद्धि भई 14 खर्ब 49 अर्ब 70 करोड पुगेको छ। विदेशी विनिमय सञ्चित हालसम्मको उच्च बिन्दुमा पुगेको छ। 82 फागुनसम्म कुल सञ्चित रु 34 खर्ब 13 अर्ब 77 करोड पुगेको छ। सामाजिक क्षेत्रका परिसूचकमा सकारात्मक सुधार हुँदै गएको छ। निक्षेप गरिबी 20.27% र बहुआयामी गरिबी 17.7% झरेको छ। उपभोगमा आधारित जिनी गुणाङ्क 0.30 र लैङ्गिक विकास सूचाङ्क 0.885 रहेको छ। 0.885 यो पनि भिभिआई रहेको छ, ख्याल गर्नुहोला। हामीले यसमा महत्त्वपूर्ण कुराहरू भनेका छौँ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 82 फागुनसम्म विभिन्न बालीका 21 सुपर जोन, 206 जोन, 1699 ब्लक र 9393 पकेट सञ्चालन रहेका छन्। सिँचाइ सुविधा विस्तार हुँदै गएको छ। 2082 फागुनसम्म कृषियोग्य जमिनको 44.6% र सिँचाइयोग्य जमिनको 62.6% जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। वन क्षेत्रको विस्तार हुँदै गएको छ। नेपालको कुल भूभागको 46.08% क्षेत्र वनले ढाकेको छ। विश्व कुल भूभागको 32% चाहिँ वनले ढाकेको छ। भूमि सुधार अन्तर्गत 135 मालपोत कार्यालयमा अनलाइन प्रणाली LRIMS लागू भएको छ। 2082 फागुन मसान्तसम्म फागुनसम्म चाहिँ कुल 32,325 सहकारी संस्थामा आबद्ध सदस्य सङ्ख्या 1 करोड 1 लाख पुगेको छ। यस संस्थानबाट 10 खर्ब 29 अर्ब बचत परिचालन भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म उद्योग विभागबाट 3 खर्ब 89 अर्ब 74 करोड र लगानी बोर्ड नेपालबाट 1 खर्ब 2 अर्ब 26 करोड गरी 4 खर्ब 92 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म उद्योग विभागमा 921 थप उद्योग दर्ता भयो। 2082 फागुनसम्म दर्ता भएको उद्योगको सङ्ख्या 11,140 सङ्ख्या पुगेको छ। उद्योगको सङ्ख्या 11,140 जम्मा यसबाट रोजगारी हुँदा चाहिँ 7,85,000ले रोजगारी सिर्जना गरेको अनुमान छ। 2082 फागुनसम्म उद्योग विभागमा कुल 6,951 परियोजनामा 6 खर्ब 25 अर्ब 58 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। 2082 फागुनसम्म दर्ता भएका कम्पनीको सङ्ख्या 3,69,646 पुगेको छ। दर्ता भएका कम्पनीहरूमध्ये प्राइभेट कम्पनी सबभन्दा बढी 57.5% र अन्य कम्पनी 2.5% रहेका छन्। विद्युतको प्रयोग बढेसँगै पेट्रोलियम पदार्थको खपत केही घटेको छ। चालु आर्थिक वर्षको फागुनसम्म पेट्रोल र डिजलको आयात गत आर्थिक वर्षको सोही अवधिको तुलनामा क्रमशः 10% र 9.9%ले घटेको छ। पर्यटन क्षेत्रको पुनरुत्थान हुँदै गएको छ। सन् 2025मा 11,62,000 पर्यटक नेपाल भित्रेका छन्। यस पर्यटकको औसत बसाइ 11,62,000 पर्यटकको औसत बसाइ 16.34 दिन रहेको छ, पुगेको छ। 16.34 यो भिभिआई रहेको छ। यसलाई ख्याल गर्नुहोला, पढ्नुहोला राम्रोसँग। 16.34 दिन पुगेको छ। प्रति पर्यटक प्रतिदिन औसत खर्च 33.08 अमेरिकी डलर पुगेको छ। मुलुकभर 35 विमानस्थल सञ्चालन रहेका छन् भने 32 अन्तर्राष्ट्रिय र 20 आन्तरिक हवाई सेवा कम्पनीले हवाई सेवा प्रदान गरिरहेका छन्। जनता आवास कार्यक्रम अन्तर्गत 2082 फागुनसम्म 47,720 आवास निर्माण भएका छन्। 82 फागुनसम्म 99.1% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ। 99.1%मा। यस अवधिसम्म कुल जडित विद्युत क्षमता 4105 मेगावाट रहेको छ। भौतिक पूर्वाधार क्षेत्रमा सार्वजनिक लगानी क्रमशः बढ्दै गएसँगै सङ्घीय सरकारबाट निर्मित कालोपत्रे सडकको घनत्व 138.7 मिटर प्रति वर्ग किलोमिटर पुगेको छ। मुलुकभर कुल 1,04,906 किलोमिटर सडक विस्तार भएको छ। डिजिटल टेलिभिजनको पहुँच 82% र घरधुरीमा पुगेको छ भने मोबाइल टेलिफोनको ग्राहकको घनत्व चाहिँ 103.2% पुगेको छ।
सरकारी स्वास्थ्य संस्थाको सङ्ख्या 8,976 पुगेको छ। प्रति लाख जीवित जन्ममा हुने मातृ मृत्युदर 151 झरेको छ। प्रति हजार जीवित जन्ममा हुने शिशु मृत्युदर 27 र 5 वर्ष मुनिको बाल मृत्युदर 31 रहेको छ। स्वास्थ्य बिमा कार्यक्रम सबै स्थानीय तहमा विस्तार भएको छ। 2082 फागुनसम्म यस कार्यक्रममा आबद्ध हुने नागरिकको सङ्ख्या 21,48,000 भन्दा बढी रहेको छ। औषधि उत्पादन नेपालमा हालसम्म 22,305 ब्रान्डका औषधि दर्ता भएका छन्, जसमध्ये 13,594 स्वदेशी ब्रान्डका चाहिँ रहेका छन्। विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत 33,581 जनाको क्यान्सर, मुटु र मृगौला रोगीले निःशुल्क उपचार सेवा प्राप्त गरेका छन्। आधारभूत खानेपानीको पहुँच 97% जनसङ्ख्या पुगेको छ भने सुरक्षित खानेपानीको पहुँच 29%मा सीमित छ। शैक्षिक सत्र 2082मा आधारभूत तह कक्षा 1-8 को खुद भर्ना दर 97.8% र माध्यमिक तहको कक्षा 9-12 को खुद भर्ना दर 51.6 रहेको छ। खुद भर्ना दरमा लैङ्गिक समता सूचाङ्क आधारभूत तहको 1.02% र माध्यमिक तहको 0.9% रहेको छ। सन् 2035मा नेपालको मानव विकास सूचाङ्क एसडिआई 0.622 रहेको छ। नेपालीको औसत आयु 71.3% पुगेको छ। युवा 25देखि 24 वर्ष साक्षरता दर 94.2% रहेको छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 36,41,000 पुगेको छ। यसमध्ये 70 वर्ष माथिका ज्येष्ठ नागरिक 46.1% रहेका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 28,50,000 श्रमिक सूचीकृत भएका छन्, यसमध्ये वैदेशिक रोजगारमा जानेको हिस्सा 50.9% रहेको छ। राष्ट्रिय परिचय पत्र वितरण गर्ने परियोजनाको लागि हालसम्म 2 करोड 1 लाख नागरिकको विवरण सङ्कलन गरिएको छ। 40,33,000 परिचय पत्र वितरण गरिएको छ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या 69 लाख नागेको छ। चालु वर्षमा मात्र 2,73,000 नयाँ र 2,51,000 पुनः श्रम स्वीकृति जारी भएका छन्। विद्युतीय राजधानी ई पासपोर्ट वितरणको सङ्ख्या 55,16,000 थान पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरीमध्ये 60.1% र हेलो सरकार विद्युतीय गुनासो व्यवस्थापन पोर्टलमा दर्ता भएका उजुरीमध्ये 43.9% फस्यौट भएका छन्। चालु आर्थिक वर्षको फागुनसम्म स्थानीय तहको कुल खर्च 1 खर्ब 90 अर्ब 63 करोड मध्ये बागमती प्रदेशका स्थानीय तहको खर्च भार सबभन्दा बढी 0.24 र कर्णालीको सबभन्दा कम 0.08 रहेको छ। विश्व मौसम विज्ञान सङ्गठन WMO को प्रतिवेदन 2023-24 अनुसार पृथ्वीको औसत तापक्रम पूर्व औद्योगिक स्तर 1850देखि 1900 भन्दा 1.45 डिग्री सेल्सियसले बढेको छ। 0.12 डिग्री सेल्सियसले बढेको छ। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न कार्बन व्यापारबाट नेपालले आम्दानी प्राप्त गर्न सुरुवात गरेको छ। 2082 फागुनसम्म करिब 3.6 करोड अमेरिकी डलर कार्बन व्यापारबाट राजस्व प्राप्त भएको छ। सन् 2025मा दिगो विकास लक्ष्य सूचाङ्कमा 68.58 स्कोर हासिल गरी नेपाल 167औँ राष्ट्रमध्ये 85औँ स्थानमा रहेको छ। नेपालको सन्दर्भमा दिगो विकास लक्ष्यसँग सम्बन्धित स्पिल ओभर स्कोर 94.85 रहेको छ। दिगो विकास लक्ष्य SDG प्राप्तिका लागि बाँकी अवधिमा नेपालले एक वार्षिक औसत 7 खरब 55 अर्ब थप लगानी गर्नुपर्ने देखिएको छ। सन् 2025मा सम्पन्न सारौँ क्रेडिट रेटिङमा नेपालको स्थान BB- outlook stable रहेको छ। यसको लगानीकर्तामा सकारात्मक सन्देश दिएको छ। यसको चाहिँ केही महत्त्वपूर्ण कुराहरू नेपालको आर्थिक भइहाल्यो। विश्व अर्थतन्त्र नेपालको आर्थिक वृद्धि सन् 2026मा 3.1%, मुद्रास्फीति दर 6% पुर्याउने पुगेको छ। नेपालको आर्थिक वृद्धि दर 82/83मा 3.85%, उपभोक्ता स्मृति दर 2.13 रहेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन अमेरिकी डलर 1513 पुर्याउने, प्रति व्यक्ति राष्ट्रिय आय GNI अमेरिकी डलर 1535, प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय GNDI पर क्यापिटा अमेरिकी डलर 2044। कुल राष्ट्र उत्पादनमा उत्पादनको समानता तथा प्रत्यक्ष योगदान आर्थिक वर्ष 82/83मा कृषि यो अघि नै भनिसकेको छ, यो ख्याल गर्नुहोला। तपाईँहरूलाई यसको PDF पनि हामीले राखिदिने छौँ। PDFलाई तपाईँहरूले हाम्रो WhatsApp ग्रुपमा जोइन हुनुहोला। यसै भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। धन्यवाद।